बालेनले धमाधम चलाउँदैछन् उद्योग। हेटौँडा कपडा उद्योगले दिन थाल्यो उत्पादन। के सरकारले बन्द उद्योग चलाउन सक्छ? सरकारी उद्योग बेच्ने कि चलाउने? अघिल्लो सरकारले कुन कुन उद्योग बेच्न खोजेको थियो? हेटौँडा कपडा उद्योग अहिले निकै चर्चामा छ। झन्डै 2 दशक बन्द रहेको यो उद्योग चर्चामा आउनुको मुख्य कारण हो यतिका वर्ष बन्द रहेको यो उद्योगले फेरि कपडा उत्पादन थालेको छ, लयमा फर्कने सुरसारमा थालेको छ। कुनै बेला राष्ट्रकै गौरव बनेको हेटौँडा कपडा उद्योग दलीय खिचतानी र भर्ती केन्द्रको मारमा पर्दा देशकै भारमा परिणत भएको थियो। तर सरकारले चाहँदा र व्यवस्थापन चुस्त हुँदा मृतप्राय उद्योग पनि बिउतिन सक्छन् भन्ने एउटा गतिलो उदाहरण हो यो उद्योग। उद्योग मन्त्रालयले हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय गर्यो, कार्यदल गठन गर्यो। कार्यदलले पनि उद्योग सञ्चालन गर्न सकिने निष्कर्षसहितको प्रतिवेदन बुझायो। एकातिर उद्योग मन्त्रालयले उद्योग सञ्चालनबारे अध्ययन गरिरहेको थियो, अर्कातिर नेपाली सेनाले पनि यो उद्योग सञ्चालनमा चासो राखेको थियो। सरकार र नेपाली सेनाको चाहना जब मिल्यो, वर्षौं बन्द रहेको उद्योगको तान चल्न थाल्यो। अहिले नेपाली सेनाले यो उद्योगबाट परीक्षण उत्पादन सुरु गरिरहेको छ। तान मर्मतपछि परीक्षण उत्पादन सफल भएको नेपाली सेनाको अनुभव छ। साउन 23मा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले फेसबुकबाट एउटा तस्बिरसहित 5 बुँदे स्ट्याटस पोस्ट गरे। त्यही स्ट्याटसको दोस्रो बुँदामा उनले लेखेका छन्, बन्द अवस्थामा रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्न परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिइएको छ। परीक्षणपछि नेपाल सरकारले नै सञ्चालन गर्नेछ। तान अर्थात् लोम मर्मतपछि परीक्षण उत्पादन सुरु भएर केही मात्रामा कपडा उत्पादन सुरु भइसकेको छ। त्यही स्ट्याटसमा उनले वर्षौंसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेड नेपालले पछिल्लो 4 महिनामा मात्रै 2 करोड 38 लाखको औषधि बिक्री गरेको, निरन्तर घाटामा रहेको नेपाल वायुसेवा निगमबाट गत आर्थिक वर्षको चैत्रदेखि असारसम्म 6 अर्ब 27 करोड 63 लाख रुपियाँ आम्दानी गरेको, डिडिसीमा वर्षौंदेखिको किसानको बक्यौता 35 करोडमा झारिएको र सिंहदरबार वैद्यखानाबाट नयाँ सरकार गठन भएपछिका 4 महिनामा 11 करोड 16 लाख रुपियाँ बराबरको औषधि उत्पादन गरी बजारीकरण गरिएको उल्लेख गरेका छन्। नयाँ सरकार बनेर पनि केही भएन भन्ने भाष्य जबरजस्ती निर्माण गर्न खोजिएका बेला प्रधानमन्त्री बालेनले सरकारले उद्योग क्षेत्रमा गरेको प्रगति, आशा र सम्भावनाको फेरस्ती सार्वजनिक गरिदिएका थिए। 3.5 दशक शासन गरेका पुराना दलहरूले पञ्चायतकालमा नै स्थापित उद्योग सञ्चालन गरेनन्। निर्वाध सञ्चालन भइरहेका उद्योगलाई थिलो थिलो पारे, अन्तत धेरै उद्योगलाई बेचिदिए। उद्योग बन्द हुँदा केवल एउटा उद्योग मात्र बन्द हुँदैन, सयौंको रोजगारी बन्द हुन्छ, हजारौंको चुलो निप्छ। केही नेताको गोजी तात्छ होला, तर धेरैको अघेनो चिसो हुन्छ। समग्रमा देशकै अर्थतन्त्रमा असर पर्छ। सरकारले हेटौँडा कपडा उद्योग सञ्चालनको सुरसार गर्दै गर्दा पुराना दलहरूले फेरि प्रश्न गर्न थालेका छन्, सरकारले उद्योग चलाउने हो, सरकारले व्यापार गर्ने हो, सरकारले उद्योग चलाउनु हुन्छ वा हुँदैन, केही बेरमा चर्चा गर्छु। त्योभन्दा पहिला हेटौँडा कपडा उद्योग सञ्चालन गर्न थालिसकेको सरकारले अरू कुन कुन उद्योग चलाउन खोज्दैछ अनि पूर्ववर्ती ओली सरकारले कुन उद्योग बेच्न खोजेको थियो भन्ने चर्चा गरौँ। नेपालको औद्योगिक क्षेत्रमा हेटौँडा कपडा उद्योग सञ्चालनको तयारीले नयाँ आशा सञ्चार गरेको छ। यो सँगै नेपालकै पहिलो उद्योग विराटनगर जुट मिल, जुन वर्षौंदेखि बन्द छ, त्यसलाई पनि सञ्चालनको तयारी गरिएको छ। विराटनगर जुट मिल केवल एउटा उद्योग होइन, यो नेपालको औद्योगिक इतिहास पनि हो अनि लोकतान्त्रिक आन्दोलनको केन्द्र पनि हो। अहिले पनि यसलाई 2007 सालको जनक्रान्तिको प्रतीक मानिन्छ। बितेको 3 दशकदेखि नेपालको राजनीति र अर्थनीतिमा सरकारले उद्योग चलाउनु हुन्छ कि हुँदैन भनेर प्रश्न उठिरहन्छ। दलहरू पक्ष र विपक्षमा विभाजित भइरहन्छन्, विवाद भइरहन्छ, तर सरकारले उद्योग बेचिरहन्छ, अर्थात् सरकारी उद्योगलाई निजीकरण गर्छ। यहाँ अर्को पनि प्रश्न उठ्छ, सरकारले किन उद्योग बिक्री गर्छ? यसमा दुईवटा तर्क छन्। पहिलो, सरकारी उद्योग निरन्तर घाटामा छन्, घाटामा उद्योग चलाउनुभन्दा बेचिदियो हाइसन्छु। दोस्रो, उद्योग नचलाउने, व्यापार नगर्ने सरकारको नीति। सरकारले जब उद्योगहरूलाई निजीकरण गर्न खोज्छ, सरकारमा बस्नेहरूले यिनै तर्क अघि सार्छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 7वटा सरकारी उद्योग बिक्री गर्ने तयारी गरिरहेको थियो। करिब 16 महिना अघि 15 वैशाख 2082मा बसेको मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयले तयार पारेको सरकारी लगानी व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरेपछि उद्योगहरूलाई निजीकरण गर्ने बाटो खुलेको थियो। त्यति बेला सरकारले जनकपुर चुरोट कारखाना, गोरखाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना र नेपाल ओरिएन्ट म्याग्नेसाइटलाई सरकारी लगानी व्यवस्थापनको नाममा निजीकरण गर्ने तयारी गरेको थियो। मन्त्री परिषदले निर्णय गर्नु अघि अध्यादेश मार्फत निजीकरण ऐन 2050लाई संशोधन गरिएको थियो। सरकारले सरकारी लगानी व्यवस्थापन भनेको थियो, तर यसको उद्देश्य निजीकरण नै थियो।
तत्कालीन मन्त्री परिषदले सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति दिएपछि ती उद्योगलाई निजीकरण गर्ने तर्खर गरिएको थियो। तर त्यही बीचमा जेनजी विद्रोह भयो, अवस्था फेरियो, सरकार पनि फेरियो। अहिलेको सरकारको सोच नै फरक छ। बालेन सरकारले कुशासनका कारण थलिएका उद्योगलाई जीवन दिने तयारी गरिरहेको छ। सरकार फेरिँदा यी उद्योग बेचिनबाट जोगिएका छन्। हेटौँडा कपडा उद्योगले जस्तै गरी विराटनगर जुटमिल र गोरखाली रबर उद्योगले पनि छिट्टै पुनर्जीवन पाउने अपेक्षा बढेको छ। ओली सरकारले निजीकरण गर्न खोजेका 7 उद्योगको सम्पत्ति कति छ त? त्यो पनि संक्षेपमा बुझौँ। 2044 सालमा स्थापना भएको उदयपुर सिमेन्टको सम्पत्ति 10 अर्बभन्दा बढी छ। 2033 सालमा स्थापना भएको हेटौँडा सिमेन्ट उद्योगसँग उसको क्षमता अनुसार सञ्चालन गर्ने हो भने, अर्थात् वार्षिक 2,60,000 टनका दरले सिमेन्ट उत्पादन गर्ने हो भने पनि 1000 वर्षका लागि पुग्ने सुनढुङ्गा छ। 2011 सालमा स्थापना भएको जनकपुर चुरोट कारखानाको 35 बिघा जग्गा छ र 20 बिघामा बनेको 25वटा भवन छन्। मध्य प्रदेश सरकारका मुख्य प्रशासनिक संरचना अहिले जनकपुर चुरोट कारखानाकै भवनमा छन्। 2034 सालमा स्थापना भएको नेपाल ओरिएन्ट म्याग्नेसाइटको 366 रोपनी जग्गा छ र 5200 रोपनीमा खानी छ। 2039 सालमा स्थापना भएको बुटवल धागो कारखानाको 173 रोपनी जग्गा छ र 1.75 अर्ब खुद सम्पत्ति रहेको सरकारी तथ्याङ्क छ। 2033 सालमा स्थापना भएको नेपाल मेटल कम्पनीसँग 17 करोड 83 लाखको खुद सम्पत्ति छ। 2041 सालमा स्थापना भएको गोरखाली रबर उद्योगको 662 रोपनी जग्गा छ, भवन र केही कच्चा पदार्थ पनि छ। नेपालमा एउटा अचम्मको विरोधाभास देखिन्छ। संविधान भन्छ समाजवाद उन्मुख देश नेपाल, विगतका सरकारहरूले लिएको अर्थनीतिले भन्छ पुँजीवाद उन्मुख देश नेपाल, अनि शासन गर्ने नेता र कर्मचारीको व्यवहारले भन्छ सामन्तवाद उन्मुख देश नेपाल। समाजवाद त दलका चुनावी घोषणापत्र र नेताहरूको भाषणमै सीमित भए। पछिल्लो 3 दशकदेखि समाजवादको नारा लगाइरहेका दलहरूले एकपछि अर्को गर्दै सरकारी उद्योगलाई निजी क्षेत्रको जिम्मा लगाइरहे। 2046 साल अघिसम्म दरबारको सहमति बिना कसैले उद्योग खोल्न पाउँदैनथे। सरकारले नै उद्योग स्थापना गर्थ्यो, सञ्चालन गर्थ्यो। तर बहुदलीय प्रजातन्त्र बहालीपछि 2048 सालमा बनेको काङ्ग्रेस नेतृत्वको सरकारले खुल्ला तथा उदार आर्थिक नीति अवलम्बन गर्यो। यही नीतिको प्रभावले निजी क्षेत्रबाट धमाधम उद्योग खुल्न थाले, सरकारी उद्योगहरू भने बन्द हुन थाले। सबैभन्दा पहिला 2049 सालको कार्तिक 5 गते भिरकुटी कागज कारखाना निजी क्षेत्रलाई दिइयो, जतिबेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र महेश आचार्य अर्थमन्त्री थिए। त्यहीँबाट सुरु भएको सरकारी उद्योग निजीकरण गर्ने श्रृङ्खला निरन्तर जारी रह्यो र 2063 सालसम्म आइपुग्दा 18 उद्योग निजीकरण गरिए। आर्थिक सर्वेक्षण 2081 अनुसार विगतमा 62वटासम्म सार्वजनिक संस्थान पुगेका थिए र अहिले त्यस्ता संस्थानको सङ्ख्या 44 छ। कुन उद्योग कहिले निजीकरण गरिए यो सूची हेरौँ। भिरकुटी कागज कारखाना 2049 कार्तिक, हरिसिद्धि इट्टा टाइल कारखाना 2049 कार्तिक, बाँसबारी छाला जुत्ता कारखाना 2049 कार्तिक, चलचित्र विकास कम्पनी लिमिटेड 2050 कार्तिक, बालाजु कपडा उद्योग 2050 मङ्सिर, काँचो छाला सङ्कलन तथा बिक्री केन्द्र 2050 मङ्सिर, नेपाल बिटुमिन तथा ब्यारेल उद्योग 2051 असार, नेपाल लिभ ओइल 2051 जेठ, नेपाल ढडलेट उद्योग लिमिटेड 2052 चैत्र, रघुपति जुट मिल्स 2053 साउन, नेपाल बैंक लिमिटेड 2063 असोज, नेपाल चिया विकास निगम 2057 असार, बुटोल पावर कम्पनी 2059 पुस, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड 2064 पुस, भक्तपुर इट्टा टाइल कारखाना लिमिटेड 2060 पुस, विराटनगर जुट मिल्स 2053 पुस, लुम्बिनी चिनी कारखाना 2062 पुस, नेपाल रोजिन एन्ड टर्पेन्टाइन लिमिटेड 2063 वैशाख। सुरुमा जतिबेला काङ्ग्रेस नेतृत्वको सरकारले सरकारी उद्योग तथा संस्थानहरूलाई निजीकरण गर्न थाल्यो, वामपन्थी दलहरूले चर्को आलोचना गरे। काङ्ग्रेसले उद्योग बेच्यो, सबै खायो भने। तर पछि जब एमाले, माओवादी लगायतका दलहरू पनि सत्तामा पुगे, उनीहरूले पनि उद्योगहरूलाई निजीकरण गर्ने नीतिलाई निरन्तरता दिए। अब यहाँ प्रश्न उठ्छ, के निजीकरण गरिएका उद्योगहरूले प्रतिफल राम्रो दिएका छन्? नतिजा मिश्रित छ। निजीकरण गरिएका 18 मध्ये 10 संस्थान नाफामा छन्, 2वटा घाटामा छन्, 6वटा त बन्द भइसकेका छन्। देशको अर्थतन्त्रका 3 खम्बा हुन्: सरकार, निजी क्षेत्र र सहकारी। पछिल्लो समय बचत अपचलन र ठगीका कारण सहकारी क्षेत्र बदनाम छ, ध्वस्त छ। सरकार आफ्नो नियामकीय दायित्वमा पनि कमजोर हुँदै गएको छ र सबै क्षेत्रमा निजी क्षेत्रको उपस्थिति र सहभागिता आक्रामक हुँदै गइरहेको छ। उत्पादन र व्यापारमा निजी क्षेत्रको सहभागिता अझै बढ्नुपर्छ, तर यहाँ के मिलेको छैन भने सरकारले दिनैपर्ने आधारभूत सेवामा पनि निजी क्षेत्रको बोलबाला छ, जस्तो शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायात। सार्वजनिक यातायातमा निजी क्षेत्रको एकाधिकार छ।
व्यवसायहरूले जुनसुकै बेला सार्वजनिक यातायात ठप्प पारिदिन सक्छन् र त्यसको असर आम नागरिकलाई पर्छ। यो समस्या हामीले पटक पटक भोगिरहेका छौँ। शिक्षामा सरकारले वर्षेनी अर्बौं लगानी गरिरहेको छ, तर सरकारी विद्यालय तथा क्याम्पसमा पठन पाठन स्तरीय नहुँदा जनताले दुःखजिलो गरेर आफ्नो छोराछोरीलाई निजी विद्यालयमा पढाइरहेका छन्। सरकारी अस्पतालको अवस्था पनि त्यस्तै छ। निजी अस्पतालहरूमा महँगो शुल्क तिरेर उपचार गराउनु पर्ने बाध्यता छ। निजी क्षेत्रबाट स्कुल, कलेज, अस्पताल खोलिनु नराम्रो होइन, राम्रो हो, तर नराम्रो त के हो भने सरकारी विद्यालय र अस्पतालको स्तर नसुधारिनु हो। धेरै नागरिकले भन्ने गरेका छन्, सरकारले नै निजी स्कुल र अस्पताललाई पोस्ने काम गरेको छ। सरकारले कुनै नयाँ नीति बनाउँदा होस् वा योजना वा भनौँ बजेट बनाउँदा निजी क्षेत्रलाई प्राथमिकतामा राख्छ। प्राथमिकतामा राख्नु ठिकै पनि हो, तर सरकारी संरचनालाई बेवारिसे बनाउनु र निजी क्षेत्रको मात्रै मुद्दा सम्बोधन गर्नु चाहिँ लोकतान्त्रिक सरकारको चरित्र होइन। स्वदेशी उत्पादन बढाउनु, देशमै रोजगारीको अवसर सिर्जना गर्नु अनि औद्योगिक क्षेत्रबाट राजस्व वृद्धि गर्न बढीभन्दा बढी उद्योग कलकारखाना खोलिनुपर्छ। त्यसका लागि निजी क्षेत्रलाई सहुलियत दिनुपर्छ। पछिल्ला केही वर्षको बजेटलाई हेऱ्यौँ भने निजी क्षेत्रले क्रमिक रूपमा सरकारबाट सहुलियत पाइरहेको छ। अहिलेको बजेटमा पनि निजी क्षेत्रले अघि सारेका औद्योगिक क्षेत्रलाई चलायमान बनाउने, उत्पादन क्षमता बढाउने र लगानी वृद्धि गर्ने लगायतका माग सम्बोधन गरिएको छ। विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा नयाँ उद्योग स्थापना गर्नेलाई सहुलियत दिने घोषणा त्यसैको एउटा उदाहरण हो। वैदेशिक लगानी भित्राउने र नाफा फिर्ता लैजाने प्रक्रियालाई सरल बनाउने मात्र होइन, नेपाली व्यवसायले विदेशमा लगानी गर्न पाउने सुविधा पनि सरकारले दिएको छ। सरकारले बजेट मार्फत सुविधा घोषणा गरेपछि निजी क्षेत्र खुसी भएको छ र आफ्ना माग सम्बोधन भएको बताएको छ। निजी क्षेत्रलाई सुविधा दिनुपर्छ। निजी क्षेत्रबाट बढीभन्दा बढी उद्योग कलकारखाना स्थापना हुनुपर्छ। नेपाली उत्पादन विदेशमा समेत निर्यात हुनुपर्छ। सरकारले साथ दिएमा नेपाली उद्योग व्यवसायहरूले त्यसो गर्न पनि सक्छन्, तर सरकारले एक्का राख्नुपर्ने कुरा के हो भने यति गरिराख्दा निजी क्षेत्रलाई आफ्नो दायित्व सम्झाइरहनुपर्छ र निगरानी तथा नियमन पनि गरिरहनुपर्छ। यति भनिरहँदा सरकारले उद्योग चलाउनै हुँदैन भन्ने पनि होइन। अहिले हेटौँडा कपडा उद्योग सञ्चालन गरिरहँदा कतिपयले सरकारले व्यापार गर्न थालियो भनेर आलोचना गरिरहेका छन्। आलोचकहरूले भने चाहिँ सरकारले उद्योग चलाएर व्यापार गर्न खोजेको हुँदै होइन। सरकारका मन्त्रीहरूका अनुसार मुख्य कुरा उद्योग चलाउन सकिन्छ भन्ने सन्देश दिन खोजेको हो। विगतमा उद्योगलाई थला पार्नेहरूलाई जवाफ दिन खोजेको हो। स्पष्ट भन्न सकिन्छ, निजी क्षेत्रको सहयोग बिना आर्थिक विकास सम्भव छैन। तर सरकारले कुन कुन क्षेत्र निजी क्षेत्रलाई दिने र कुन कुन आफूसँग राख्ने भन्ने निर्कुल गर्न नसक्दा राज्यले नागरिकलाई दिनै पर्ने आधारभूत सेवामा पनि व्यापार हुन थालेको छ। शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायातमा सरकारको बलियो उपस्थिति हुनुपर्छ। लोक कल्याणकारी राज्यमा सबैभन्दा पहिला नागरिकलाई राखिनुपर्छ। उनीहरूले राज्यबाट पाउने सेवा सुविधालाई प्राथमिकता दिनुपर्छ। सरकारले उद्योग चलाउन ठिक कि बेठिक, तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोस्।